र प्रार्थना गर्दै गर्दा कतिपल्ट चाहिँ प्रार्थनाको उत्तर नआउँदाखेरि हामीलाई कतिपल्ट गनगन गर्ने, दिगदिग लाग्ने, होइन, रिस उठ्ने, चिडचिड हुने, होइन, किन होला परमेश्वरले हामीलाई प्रार्थनाको उत्तर दिनु भएन, किन परमेश्वरले मलाई वास्ता गर्नु भएन, के साँच्चै परमेश्वर छ कि छैन, कि परमेश्वर मेरो निम्ति छँदै छैन कि, होइन, अरूको प्रार्थना चाहिँ सुनिराखेको छ, उनीहरूले प्रार्थना गर्दाखेरि सुन्छ, मेरो चाहिँ किन नहुनु, मेरो किन उत्तर नआएको भन्ने कुरा चाहिँ कतिपल्ट हामीले त्यो सुन्नमा पनि आएको हो। कतिपल्ट विश्वासीहरूको मुखबाट यो कुरा हामी सुन्छौँ, होइन, इभन कतिपल्ट हाम्रो आफ्नै परिवारबाट पनि यो कुराहरू सुनिराखेको हुन्छ, होइन। कतिपल्ट हामीले प्रार्थना गर्दै गर्दा त्यो उत्तर आएन भने चाहिँ हामीले त्यो प्रार्थना गर्न चाहिँ हामीले छोड्न चाहिँ हुँदैन, प्रार्थना चाहिँ हामीले गरिराख्नुपर्छ। हो, कतिपल्ट चाहिँ परमेश्वरले ढिलो दिनुहुन्छ, कतिपल्ट छिटो दिनुहुन्छ, कतिपल्ट दिँदै दिँदैन। नदिनुको कारण चाहिँ एउटै कुरा छ, सायद कुनै कुराहरू परमेश्वरले दिन नहुने कुरा हुन पनि सक्छ, कुनै पनि घटना हुन सक्छ। कतिपल्ट मान्छेहरूले चाहिँ मागेको मागेको होइन, भएन भने अब परमेश्वर मसँग छैन रहेछ, परमेश्वरले मलाई बोल्नु भएन रहेछ, परमेश्वर मसँग भइदिएको भए परमेश्वरले सुन्नुहुन्थ्यो भन्ने कुरा चाहिँ कतिपल्ट चाहिँ हामी विश्वासीले भन्ने गरेको हामी पाउँछौँ। हो, यो कतिपल्ट इभन सुरु सुरुमा मैले पनि प्रभुलाई पाउँदै गर्दा मैले पनि यो कुराहरू भन्थेँ मैले, तर वास्तवमा चाहिँ यो कुरा चाहिँ होइन रहेछ। परमेश्वरले जहिले पनि प्रार्थना हामीले माग्दै गरेको कुराहरू कुनै पनि छ भने परमेश्वरले यो दिँदा ठिक छ कि छैन भन्ने कुरा चाहिँ परमेश्वरले राम्रोसित जान्नुहुन्छ। केही समय अगाडि एउटा व्यक्तिले चाहिँ के प्रार्थना गर्यो भन्दाखेरि चाहिँ बाहिर जानुको निम्ति प्रार्थना गर्यो, होइन। उसले प्रार्थनामा राख्यो, मण्डलीमा सबैजनाले प्रार्थना गर्न थाले, होइन। उसले भाइले सबैजनालाई प्रार्थनाको विषयहरू दियो, म बाहिर जान्छु, कमाउन जाने भनेर सबैजनालाई उसले प्रार्थनाको विषयहरू दिएर प्रार्थना गर्न थाले र ऊ आफैले पनि प्रार्थना गर्न थाले। त्यसको उत्तर आउँदै आएन, धेरै समय लाग्यो। अनि उसलाई दिगदिग लाग्यो, रिस उठ्यो, होइन। त्यसरी ऊ चर्चै आउन छोड्यो। फेरि बाहिर जानुको निम्ति उसले अप्लाई गर्यो। अनि त्यसपछि अप्लाई गरिसकेपछि केही समयपछि उसको त्यो अप्लाई गरेको उत्तर आयो। अब ऊ बाहिर जाने भयो, भिसा पनि आयो, बाहिर जाने पनि मिल्यो। अनि उसले चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ मैले यत्रो वर्षसम्म मैले चर्चमा गएँ, होइन, सेवा सङ्गति गरेँ र कहिले पनि मैले परमेश्वरसँग प्रार्थना गरेँ, प्रार्थना राखेको कुराहरू मैले कहिले पनि पाएन। अनि पनि बाहिर जाने कुराहरू पनि मैले राख्दै गर्दा मैले यसको उत्तर पनि पाएन। तर जब मैले चर्च जानु छोडेँ, आज मलाई चाहिँ भिसा लाग्यो भनेर चाहिँ र रमाउँदै गयो। अनि ऊ गएको केही समयपछि 3 महिनापछि ऊ फेरि फर्केर आउनु पर्यो भन्छ प्रियहरू। अनि त्यो फर्केर आउनु कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ ऊ जिउँदो चाहिँ फर्केर आएन, उसको लास चाहिँ फर्केर आयो भन्छ बाक्सामा प्रियहरू। त्यस कारणले प्रियहरू कतिपल्ट चाहिँ परमेश्वरको योजनालाई चाहिँ हामीले पर्खिनुपर्छ। यदि उत्तर आउँदैन भने के कुराको चाहिँ के कारणले चाहिँ हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा प्रियहरू परमेश्वरको महानता धेरै अचम्म कुरा छ। यहाँ केही समय अगाडि एउटा विश्वासी, मैले धेरै म विश्वास गरेको सँगसँगैको हो उहाँ, अनि एउटा दाई हुनुहुन्थ्यो, मैले चाहिँ उहाँलाई दाई नै भन्थेँ। मैले सुरुदेखि विश्वास गरेको सँगसँगैको एउटा चाहिँ दाई हुनुहुन्थ्यो। अनि उहाँले बिहा पनि गर्नुभयो, अनि नानी पनि भयो, एउटा छोरी हुनुहुन्छ। अनि उहाँको श्रीमतीले चाहिँ मलाई धेरै समयदेखि चाहिँ भेट्ने इच्छा गरिराख्नु भएको थियो। अनि एक दिन चाहिँ एउटा विश्वासीलाई भनेर चाहिँ अनि मलाई भेट्न आयो। अनि मलाई भेट्न आउँदाखेरि चाहिँ अनि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँलाई मैले धेरै समयदेखि भेट्ने इच्छा गरेको थिएँ, भेट्न पाएको थिएन, तर आज मलाई भेट्ने मौका परमेश्वरले दिनुभयो भनेर भन्नुभयो। अनि मैले परमेश्वरलाई धन्यवाद होस्, समय जे पनि हरेक कुराको समय हुन्छ, आज समय थियो भेट्न पाउनुभयो, भन्नुहोस् के प्रार्थनाहरू के कुराहरू छ तपाईँको भनेर चाहिँ मैले यसै सोधेँ। अनि उहाँले के भन्नुभयो भन्दाखेरि, धेरै समयदेखि मेरो छोरीले राति राति सुत्दैन, निन्द्रा लाग्दैन भन्छ, खालि मरौँ मरौँ जस्तो लाग्छ भन्छ भनेर चाहिँ मलाई यो कुरा राख्नुभयो क्या। अनि मैले एकछिन उहाँको कुरा सुन्दै गर्दा अनि मैले परमेश्वरलाई सोधेँ, प्रभु, जुन उहाँको छोरीले यो कुरा राख्दैछ, अब उहाँको छोरी चाहिँ फेरि अब तपाईँको जब 12, 12 सकेर चाहिँ बसिराख्नु भएको रहेछ। अनि केही गर्छु भनेर बसिराखेको रहेछ त्यो छोरी चाहिँ। अनि आमा र बाउलाई चाहिँ धेरैचोटि गुनासो पोखिरहेको रहेछ। अनि त्यहाँबाट अनि मैले उहाँको कुरा सुन्दै गर्दा अनि मैले के के भन्छ त भनेर मैले उहाँलाई सोधेँ। मेरो छोरीले मर्छु भन्छ, निद्रा लाग्दैन भन्छ भनेर त्यसो भन्छ, के गर्ने होला मलाई उहाँले भन्नुभयो। अनि मैले भने पास्टरवालाई लैजानुहोस्, तपाईँको चर्चको पास्टरवालाई लैजानुहोस्, घरमा प्रार्थनाको विषयहरू राख्नुहोस्, प्रार्थना राखेर गरे भइहाल्यो नि भने उहाँलाई मैले भनेँ। प्रार्थनाको विषय पनि राखेको छ, प्रार्थना पनि गरेको छ, धेरै समयदेखि यो कुराहरू छुटकारा भएको छैन, किन होला भनेर चाहिँ मलाई सोध्दै थियो। अनि मैले चाहिँ त्यतिखेर उहाँले कुरा गर्दै गर्दा मैले प्रभुसँग मन मनमै कुरा सोधेँ, प्रभु यो के कुरा हुँदैछ, के कुरा भन्न खोजेको हो उहाँले, आखिर उहाँको छोरीको के हो विचार भनेर मैले प्रभुलाई यसै सोधेँ। अनि मलाई प्रभुले यो कुरा भन्नुभयो कि त्यति नै खेर यसको छोरीले चाहिँ आफू गरिब भएको कारणले गर्दामा उसको त्यो छोरीको चाहिँ साथीहरू चाहिँ सबै धनी धनी, कलेजमा सबै अब है कोही स्कुटर लिएर आउने होला होइन, कोही हाव अब लगाउनेको कुराहरूमा, खाने कुराहरूमा एकदम हावभाव छुट्टै होला उसको साथीहरू। अनि ऊ चाहिँ अलिकति गरिब भएको कारणले गर्दामा चाहिँ ऊ आफूलाई गरिब भएको कारणले गर्दामा चाहिँ ऊ जहिले पनि आफूलाई चाहिँ धिक्कार्ने रहेछ। अनि यो संसारमा बाँचेर के गर्नु, मर्नु बाहेक के गर्नु, मर्नु बाहेक के पनि छैन, मैले जे गर्छु भने पनि नहुने, अरू साथीहरूको जे पनि गर्छु भन्दाखेरि हुने भनेर चाहिँ यो सोचले चाहिँ त्यो छोरीले चाहिँ सोद्धा सोद्धा चाहिँ मर्नको लागि चाहिँ उसले विचार गरिरहेको रहेछ। अनि परमेश्वरलाई मैले सोधेपछि परमेश्वरले त्यो कुरा मलाई उत्तर दिनुभइसकेपछि अनि मैले उहाँलाई के भनेँ भन्दाखेरि, अब तपाईँ नरिसाउनु होला, मैले जुन कुरा तपाईँलाई भन्दैछु त्यो कुरा चाहिँ तपाईँले राम्रोसित ध्यान दिएर सुन्नुहोला, मैले यसै भनेँ। अनि उहाँले हुन्छ भनेर भन्नुभयो। अनि दुई तिनजना विश्वासी पनि थियो। अनि यो कुरा भन्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मैले तपाईँलाई यो कुरा भन्नुहुन्छ कि हुँदैन मैले सोधेँ, हुन्छ भन्नुहोस् भन्यो। अनि मैले यसै भनेँ, तपाईँको छोरीले तपाईँको छोरीको साथी कलेजको साथीहरू देखेर चाहिँ उसले चाहिँ कलेजको साथीहरू धनी धनी अनि अलि खानेकुरा लगाउने कुरा सबै हावभाव छुट्टै भएको कारणले गर्दामा तपाईँको छोरीले चाहिँ आफूलाई चाहिँ जहिले पनि गरिब देखेको रहेछ, भनेको जस्तो खान नपाउनु, भनेको जस्तो लगाउनु नपाउने, भने जस्तो गर्न नपाउने भएको कारणले गर्दामा चाहिँ तपाईँको छोरीले चाहिँ आफूलाई चाहिँ गरिब म रहेछ, मेरो बाउआमा गरिब होइन, मेरो साथीहरूको त घर छ, मेरो चाहिँ घर छैन भनेर चाहिँ बरु यो संसारमा मैले जे गर्न खोजे पनि नहुने, त्यो कारणले यो संसारमा बाँचेर बस्नुभन्दा मर्नु नै बेस हो भनेर चाहिँ तपाईँको छोरीले त्यो भनेको रहेछ। त्यस कारणले तपाईँको छोरीको जीवनमा चाहिँ मृत्युको कुराहरू चाहिँ त्यसरी आइरहेको रहेछ भनेर मैले उहाँलाई भनेँ। अब मैले अनि यो पनि भनेँ, उहाँले नि त्यतिखेर आँसु बगाउनु भयो, रुँदै हुनुहुन्थ्यो। अनि मैले भनेँ, तपाईँ नरुनुहोस्, नआत्तिनुहोस्, तर परमेश्वरले मलाई यो पनि एउटा उपाय बताउनु भएको छ, त्यो चाहिँ के हो ध्यान दिएर सुन्नुहोस्। आजको राति नै होइन कि जाने बित्तिकै तपाईँले परिवार बसेर प्रार्थना गर्नुहोस्। तपाईँको छोरीले जे जे कुराहरू म मर्छु, यो संसार बाँचेर के काम, म गरिब भनेर यस्तो शब्दले गर्दामा चाहिँ मृत्युको कुराले चाहिँ तपाईँको छोरीलाई पक्रेको रहेछ। अनि राति सुत्न नदिने, अप्ठ्यारो हुने त्यो भइरहेको मलाई प्रभुले भन्नुभयो। अनि यो कुरा भएको कारणले गर्दामा तपाईँले चाहिँ आज परिवार बसेर तपाईँले चाहिँ यो बोलेको शब्दहरूलाई चाहिँ श्रापलाई काट्नुहोस्, त्यो बोलेको शब्द म मर्छु भनेको शब्दलाई काट्नुहोस् अनि छोरीलाई राम्रोसित तपाईँले सम्झाउनुहोस् भनेर मैले यसै भनेर उहाँलाई सम्झाएँ। अनि उहाँले मलाई एकदम त्यो कुरा अनि उहाँले भन्नुभयो पछि, हो मेरो छोरीले मलाई टाइम टाइम यही भनेको थियो, मेरो साथीहरू त सबै धनी धनी, उनीहरूको खाने लगाउने बस्ने घर सबै कुरा चाहिँ हाम्रो त छैन भनेर चाहिँ मलाई टाइम टाइममा यसै कुराहरू भनिरहन्थ्यो भनेर चाहिँ मलाई उहाँले भन्दै हुन्थ्यो, हो मेरो छोरीले यसै भनिरहन्थ्यो भनेर। आज अब म धेरै कुरा सुन्न चाहेन, तपाईँले जे कुरा मलाई परमेश्वरले भनेको छ त्यही कुरा गर्नुहोस्, प्रार्थना गर्नुहोस् परिवार बसेर। अनि एक दिन एकचोटि चाहिँ यहाँ लिएर आउनु म कहाँ, म चाहिँ त्यो छोरीको निम्ति प्रार्थना गरिदिन्छु भनेर मैले भनेँ। उहाँले 10-12 दिनपछि उहाँले यहाँ छोरी ल्याउनु भयो अनि छोरीको निम्ति प्रार्थना गरेँ। अनि परमेश्वरले एउटा कुरा चाहिँ के भन्नुभएको थियो भने, छोरी तिम्रो निम्ति मैले राखेको आशिष ठुलो छ, मानिसको विचार र मानिसको सोचमा तिमी नजाऊ, परमेश्वरले तिम्रो निम्ति राखिदिएको आशिष चाहिँ ठुलो छ। अब आउने सालमा चाहिँ परमेश्वरले वचनसहित उसको निम्ति एउटा चाहिँ प्रोफेसी भएको थियो, परमेश्वरले मलाई दिनुभएको थियो। अब आउने सालमा चाहिँ तिम्रो निम्ति परमेश्वरले राखेको एउटा आशिष छ, ऋतु अब आउँदैछ, तिमी पर्ख, तिम्रो निम्ति राखेको आशिष छ भने। अनि आमा एकदम एकदम भावुक हुँदै थियो, छोरी पनि भावुक हुँदै थियो। परमेश्वरले दिनुभएको त्यो एउटा वचनसहितको प्रोफेसी अनि उसको निम्ति एकदम खुसी थियो। उनीहरू खुसी भएर जानुभयो। म त्यो उनीहरूको जीवनमा जुन मृत्यु कुराहरू अब अहिले छैन प्रियहरू। र कतिपल्ट चाहिँ मैले तपाईँलाई यो कुरा किन भन्दै गर्दा भन्दाखेरि कतिपल्ट चाहिँ परमेश्वरको हामी आफैले पनि कतिपल्ट बोलिरहेको शब्दले गर्दामा हाम्रो सबै आशिषहरू रोक्नु एक ठाउँमा छ भन्दाखेरि परमेश्वरबाट आउने कुराहरू पनि ठ्याक्कै रोकिरहेको हुन्छ। रोक्ने चाहिँ परमेश्वर हुँदैन है प्रियहरू। कतिपल्ट चाहिँ हामी चाहिँ किन किन भन्छ, हामीले जे कुरा शब्दहरू खराबी कुराहरूको शब्दहरू बोलिरहेको हुन्छौँ त्यो चाहिँ रोक्ने चाहिँ जहिले पनि शैतान हुन्छ। परमेश्वरले आफ्नो छोराछोरीको निम्ति राखिएको आशिषहरू कहिले पनि रोक्न चाहनुहुन्न। हामीले बोलेको शब्दले गर्दामा चाहिँ शैतानले त्यो रोक्ने हो। अनि हामी चाहिँ परमेश्वरसँग गनगनाइरहेको हुन्छ, किन कसरी के कारण भनेर चाहिँ हामीले परमेश्वरसँग गनगनाउने कामहरू चाहिँ गरिरहेको हुन्छ। त्यस कारणले प्रियहरू, परमेश्वरले आफ्नो छोराछोरीलाई कुन कुरा दिँदा ठिक हुन्छ र कुन कुरा नदिँदा ठिक हुन्छ भन्ने कुरा परमेश्वरलाई राम्रोसित थाहा छ। परमेश्वरबाट आएन भने पनि नआत्तिनुहोस्, परमेश्वरको योजना छैन रहेछ भने चाहिँ यो कुरा बुझ्नुपर्छ। किनभने परमेश्वरले तपाईँलाई छुट्टै तरिकाले आशिष दिनुहुन्छ, यो चाहिँ पक्का हो। यदि तपाईँ परमेश्वरमा आफ्नो हृदय साँच्चै तपाईँले लगाउनु भएको छ भने, परमेश्वरमा तपाईँको हृदय साँच्चै छ भने, यदि तपाईँ कुर्ने व्यक्ति हो भने तपाईँलाई आशिष पाउनु हुन्छ नै हुन्छ। त्यस कारणले म तपाईँलाई यो नै भन्न चाहन्छु, जो माथि हामीले विश्वास गरेका छौँ, मूर्ति ढुङ्गा मान्छेले बनाएको कुँडेर बनाएको परमेश्वर होइन। जो हामीलाई बनाउने परमेश्वरमाथि हामीले भरोसा गरेका छौँ, उहाँमाथि हामीले भरोसा गर्छौँ। त्यस कारणले उहाँले गर्नुहुन्छ नै हुन्छ, दिनुहुन्छ नै हुन्छ। फेरि पनि केही कुरा म भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले आफ्नो छोराछोरीलाई यो कुरा दिनुहुन्छ या हुँदैन भन्ने कुरा चाहिँ उहाँलाई राम्रोसित थाहा छ। यदि उत्तर आएन भने चाहिँ उहाँको इच्छा छैन रहेछ भनेर चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ। तर प्रार्थना चाहिँ गरिराख्नुपर्छ है, त्यो कुराको निम्ति प्रार्थना गरिराख्नुपर्छ। होला परमेश्वरले छुट्टै तरिकाले तपाईँलाई त्यस्तै आशिष दिन पनि सक्नुहुन्छ, तर प्रार्थना गर्न चाहिँ नछोड्नुहोस्, प्रार्थना चाहिँ गरिराख्नुपर्छ। र मैले केही समय अगाडि एउटा पासनी आमालाई पनि प्रार्थना गरेको थिएँ, तर हुन त मैले धेरै समयदेखि उहाँको निम्ति प्रार्थना गरिराखेको थिएँ। अनि उहाँले पनि कतैबाट सुन्नुभएको रहेछ अनि मेरो बारेमा, अनि यहाँ चर्चमा आउनुभएको थियो। अनि उहाँले मलाई समय मागेर उहाँ आउनुभएको थियो। अनि प्रार्थना गर्दाखेरि मलाई यसो यसो हुन्छ, मलाई यसो यसो हुन्छ भनेर भन्नुभएको थियो। अनि उहाँको शरीरहरू चाहिँ अर्कै बनावट, उहाँको अनुहार अर्कै बनावट, एकदम शरीरमा दुर्बलताको कुराहरू होइन, दुष्टले पक्रेको त्यस्तो कुराहरू मलाई त्यो फिल भयो। अनि मैले चाहिँ उहाँसँग त्यो कुरा फिल भएपछि अनि मैले उहाँको कुरा सुने सुने अनि मैले एकछिनपछि लगभग मैले एक घन्टा पछि मैले उहाँको निम्ति प्रार्थना गरेँ। प्रार्थना गरिसकेपछि उहाँले भन्नुभयो, घाँटीबाट जुन फोहोरहरू विभिन्न किसिमका कुराहरू के के निस्क्यो भनेर घरमा उहाँले मलाई फोन गरेर भन्दै हुन्थ्यो। घरमा गइसकेपछि पास्टर बा मेरो केही समयपछि मेरो यहाँ अड्केको थियो, के के कुराहरू निस्कियो भनेर मलाई भन्दै थियो। म धेरै एकदम राम्रो भएको छु भनेर उहाँले मलाई कल गर्नुभएको थियो। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ, पास्टरमा प्रार्थना गर्दै गर्नु। अनि मलाई एउटा कुरा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ उहाँको शरीर चाहिँ फुलिराखेको, त्यो शरीर चाहिँ मलाई परमेश्वरले भन्नुभएको थियो किन त्यो शरीर फुलिराखेको छ, उहाँले मेडिसिनहरू औषधिहरू खाइराख्नु भएको छ, तर पनि त्यो शरीर चाहिँ निको भएको थिएन, शरीर चाहिँ फुलेकै छ। तर मलाई परमेश्वरले त्यतिखेर भन्नु भएन, होइन, भन्नु भएन। अनि उहाँ प्रार्थना गरेर धेरै कुराहरू त निको भयो, तर त्यो शरीर चाहिँ निको भएको थिएन। अनि समय बित्दै गएपछि लगभग यो 82 सालमा, यो 82 साल केही महिना अगाडि चाहिँ मलाई फेरि उहाँले कल गर्नुभयो, पास्टर बा भन्नुभयो भने उहाँले राति अनि फोन गर्दाखेरि मैले उठाएन, किनभने म प्रार्थनामा थिएँ। धेरैचोटि फोन गर्नुभयो, मैले उठाउँदै उठाएको थिएन, किनभने म प्रार्थना भएको हुनाले मैले फोन उठाएन। अनि उहाँले वाट्सएपमा पनि गर्नुभयो, मेसेन्जरमा पनि गर्नुभयो, अनि म्यासेज पठाउनु भयो। मैले फोनै उठाएको थिएन, किन म प्रार्थना भएको हुनाले मैले नउठाएको। अनि मेरो परिवारको सदस्यलाई फोन गरेछ, अनि मेरो परिवारको सदस्यले उठाएछ, के भयो फोन उठाएर अनि भन्नुभयो, मैले पास्टर बाबालाई कल गरेको थिएँ, पास्टर बाबाले फोन पनि उठाउनु भएन, एकचोटि भनिदिनुहोस् न, मलाई राति राति एकदम साह्रै सताउँछ, दुष्टले साह्रै दुःख दिन्छ, मलाई एकचोटि फोन जसरी भए पनि उठाइदिनुहोस् भनेर भनिदिनुहोस् न भनेर चाहिँ मेरो परिवारलाई भनेको रहेछ। अनि मेरो परिवारले मलाई भन्दै थियो, अहिले मलाई फोन मैले उठाउनु पनि मन लागेको छैन, म केही समयपछि उहाँलाई म आफै कल गर्छु, मलाई म्यासेज पठाएको छ भनेर चाहिँ मैले भनिदिएँ। अनि केही समयपछि उहाँले फेरि कल गरिराख्नुभयो 2-3 दिनपछि। अनि मैले उहाँलाई एउटा म्यासेज चाहिँ पठाएको थिएँ, यति गते चाहिँ म तपाईँलाई कल गर्छु, तपाईँले कल उठाउनु होला भनेर भने, हुन्छ भन्यो। अनि त्यो समय आइसकेपछि मैले कल गरेँ अनि उहाँले फोन उठाउनु भयो। अनि मैले भन्नुहोस् के भयो भनेर भन्दै गर्दा अनि उहाँले मलाई धेरै राति राति धेरै दुष्टले सताउँछ, धेरै गाह्रो बनाइरहेको छ, पेटहरू मेरो अप्ठ्यारो भइरहेको छ भनेर भनिराख्नु भएको थियो। त्यो चाहिँ धेरै सालदेखि उहाँ बिमारी थियो। अनि उहाँ पहिला सुरुमा आउँदाखेरि पनि त्यो पेट किन निको भएको छैन भनेर चाहिँ मैले परमेश्वरलाई सोद्धाखेरि परमेश्वर मलाई त्यसको उत्तर दिनुभएको थिएन। उहाँको घाँटीमा भएको, शरीरमा भएको दुर्बलताहरू सबै निको भयो। अनि मलाई के भन्नुभयो उहाँले भन्दाखेरि, म एकचोटि तपाईँलाई भेट्नु छ भने। अनि मैले चाहिँ ठिक छ, मैले तपाईँलाई 2-4 दिनपछि, सायद एक हप्तापछि म तपाईँलाई तपाईँ आउनुहोस् न, चर्चमा आउनुहोस्, म तपाईँलाई कुरा गर्छु, भेट्छु भनेर मैले त्यसो भने। अनि उहाँ एक हप्तापछि कुर्नुभयो। अनि उहाँले ठ्याक्कै मलाई कल गर्नुभयो बिहान, पास्टर बा म तपाईँलाई भेट्न आउँछु भनेर मलाई भन्नुभयो। अनि मैले हुन्छ भने। अनि उहाँ आउने समयमा मैले प्रभुसँग सोधेँ, प्रभु अब त्यो छोरी आउँदैछ, मैले के जवाफ दिने होला? धेरै समयदेखि उहाँको त्यो पेटहरू सुन्निरहेको भनेर भनिरहेछ, औषधिहरू पनि खाइरहेको छ भन्छ, गुडाहरू दुख्छ, जिउ दुख्छ भन्छ। अब मैले के जवाफ दिने? मेरो आफ्नो दिमागले सोचेको, मनमा आएको कुराले मैले उहाँलाई सान्त्वना दिएर त पुग्दैन। अब उहाँलाई मैले के गर्न सक्छु प्रभु भनेर मैले प्रभुसँग यसै बातचित गरिराखेँ मैले। अनि बातचित गरिरहेको समयमा मलाई उहाँ आउने ठ्याक्कै समय 1-2 घन्टा अगाडि चाहिँ मलाई प्रभुले यसरी बोल्नुभयो, छोरा त्यसलाई यस्तो भन्, त्यसले 3वटा कुरा चाहिँ क्षमा दिएको छैन, त्यस कारणले चाहिँ त्यो रोग चाहिँ निको नभएको कारण चाहिँ त्यो हो भनेर मलाई प्रभुले भन्नुभयो। छोरा तैँले यसो भन्, तैँले 3 व्यक्तिलाई चाहिँ तैँले क्षमा दिएको छैनस्, त्यो क्षमा नदिएको कारणले गर्दामा तँसँग चाहिँ त्यो रोगले चाहिँ टाँसेर बसेको त्यो हो भनेर तैँले भन्दे भनेर चाहिँ मलाई परमेश्वरले भन्नुभयो। अनि म छक्कै परेँ। अनि त्यसो भए प्रभु को को होला त भनेर मैले प्रभुलाई फेरि सोधेँ। अनि प्रभुले चाहिँ 3 व्यक्ति देखाउनु भयो। अनि 4-5 बजेपछि उहाँ आउनुभयो। उहाँको आफ्नो नातिनी पनि ल्याउनु भएको थियो। अनि बसेर हामी कुरा गऱ्यौँ, उहाँको कुरा सुन्यो सुन्यो। अनि सुनिसकेपछि मैले यसै भने, पास्टर आमा, अनि उहाँले भन्नुभयो, पास्टर आमा मेरो हेर्नु न यो जिउहरू अझै पनि निको भएको छैन, कति म औषधि माइग्रेन दुनियाँ दिवाना के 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 भनेर भन्नु, मलाई त्यो सुन्न पनि मन लागेको थिएन, किन उहाँको शरीर देख्दाखेरि म छक्कै पर्थेँ कि शरीरै ठुलो। अनि उहाँ फेरि अब पास्टर आमा, अनि मैले के कसरी भन्ने होला भनेर चाहिँ मैले प्रभुले त मलाई भनिसकेछ यो कुरा भन् भनेर, उहाँको अगाडि मैले यो कुरा कसरी भन्ने होला भनेर चाहिँ मैले एकदम दोधारमा भइरहेको थिएँ। अनि परमेश्वरलाई मैले सोधेँ, प्रभु कसरी भन्ने होला, भन् यो कुरा तैँले भन्नुपर्छ भन्नुभयो। अनि मैले पास्टर आमा एउटा कुरा भन्छु, नरिसाउनु होला भनेर मैले यसै भने। उहाँको कुरा सुनिसकेपछि होइन, अनि उहाँले भन्नु न पास्टर बा, तपाईँको कुरा म किन सुन्दिनँ र भन्नु न, परमेश्वरबाट आएको कुरा त म सुनिहाल्छु नि भनेर उहाँले भन्नुभयो। अनि तपाईँले नरिसाउनु होला, मलाई परमेश्वरले जे कुरा देखाएको छ तपाईँले मैले भन्नै पर्छ भनेर भन्दाखेरि उहाँले भन्नुहोस् न भनेर भन्नुभयो। अनि तपाईँले चाहिँ ध्यान दिएर सुन्नुहोस्, तपाईँको यो रोग चाहिँ टाँसिराख्नु कारण चाहिँ तपाईँले क्षमा नदिएको कारणले हो। मैले यसै भने। उहाँ छक्कै सक हुनुभयो। अनि मैले चाहिँ पहिला सुरुमा चाहिँ जहिलेदेखि तपाईँले विश्वास गर्नुभयो त्यो दिनदेखिको कतिपल्ट हामी विश्वासीमा कुरा कुरामा चित्त नबुझ्दाखेरि वाद विवाद हुन्छ बोली बोलीमा होइन, त्यो कारणले गर्दामा कतिपल्ट त्यो वाद विवाद हुँदै गर्दा हामीले क्षमा नदिएको हुन्छ होइन। कतिपल्ट त्यो कुराले गर्दामा चाहिँ क्षमा नदिइसकेपछि कतिपल्ट हाम्रो जीवनमा रिस आरिस भइराख्ने कुरा हुन्छ। त्यस कारणले तपाईँको एउटा त्यो कुरा देखाउनु भएको छ भने अर्को कुरा चाहिँ तपाईँले आफ्नै व्यक्तिसँग तपाईँले क्षमा तपाईँले दिन सक्नु भएको छैन। त्यस कारणले तपाईँले यो सोच्नुहोला को व्यक्ति भनेर चाहिँ तपाईँले सोच्नुहोला। अनि अर्को चाहिँ अभिषेक जन देखाएको छ, भनेर मैले यसै भने। अनि उहाँ एकछिन टोलाउनु भयो, एकछिन उहाँले विचार गर्नुभयो, अनि उहाँले यसै भन्नुभयो, हो अब परमेश्वरले देखाएको छ भने मैले तपाईँलाई भन्नै पर्छ भनेर मलाई सिधै भन्नुभयो। हो, मैले आफ्नो व्यक्तिलाई चाहिँ मैले अहिलेसम्म क्षमा दिन सकेको छैन, मैले कति क्षमा मैले दिन इच्छा गरेँ तर सकेकै छैन, मैले गर्नै सकेको छैन भनेर भन्नुभयो। अनि अर्को चाहिँ हो, मैले अभिषेकजनलाई पनि एकजना अभिषेकजनलाई पनि मैले क्षमा दिन सकेको छैन भनेर मलाई यसै भन्नुभयो। अनि मैले अरू कुरा सुन्न चाहेन, मैले यति नै भने, उसो भए आजै तपाईँ राति परमेश्वरसँग गोडा टेक्नुहोस् अनि तपाईँले क्षमा माग्नुहोस्। तपाईँको जुन रोगहरू छ यो क्षमा नदिएको कारणले गर्दामा हो यो रोगहरू बसिरहेको हो। त्यस कारणले तपाईँले यो हृदयदेखि क्षमा तपाईँले मुख खोलेर ती व्यक्तिसँग तपाईँहरूले क्षमा माग्नुहुन्छ, तपाईँ साँच्चै नै तपाईँले मलाई केही समयपछि भन्नुहुन्छ यो सबै रोग म निको भयो भनेर तपाईँले मलाई भन्नुहुनेछ। अरू कुनै मैले केही गर्नुपर्ने छैन, यति नै तपाईँले गर्नुहोस् भनेर उहाँलाई भने। उहाँ 2-3 घन्टा बस्नुभयो, त्यसपछि उहाँ जानुभयो। अनि प्रियहरू, लगभग उहाँले मलाई 3 दिनपछि मलाई कल गर्नुभयो अनि हाँसेरै कल गर्नुभयो, खुसी साथ कल गर्नुभयो, पास्टर धन्यवाद भन्नुभयो। अनि किन भन्दा मैले क्षमा दिन सकेँ, जुन दिन म तपाईँले भन्नुभएको परमेश्वरले भन्नुभयो अनुसारले मैले क्षमा मागेँ, म साँच्चै नै एकदम चङ्गाइ भएँ, म एकदम निको भएँ, मेरो पेटहरू घट्दैछ, सबै कुराहरू मेरो घट्दैछ भनेर मलाई भन्दै गर्दा म परमेश्वरलाई धन्यवाद दिएँ। प्रियहरू, आज उहाँ स्वस्थ हुनुहुन्छ, पास्टर आमा मलाई भेट्ने इच्छा गर्दै हुनुहुन्छ। मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि कतिपल्ट चाहिँ हामीले क्षमा दिन नसकेको कुराहरू हाम्रो जीवनमा धेरै कुराहरू हुन्छ। कतिपल्ट चाहिँ हाम्रो उन्नति, हाम्रो जीवनमा आउने आशिषको कुराहरू कतिपल्ट चाहिँ रोकिरहेको हुन्छ। कतिपल्ट चाहिँ हामीले किन आएन भन्ने कुरा चाहिँ हामीले गनगन गरिरहेको हुन्छ। हामीले परमेश्वरको विरोधमा गनगन गरिरहेको हुन्छ। तपाईँ भइदिएको भए त तपाईँले मलाई दिइहाल्नुहुन्थ्यो, खोइ तपाईँ कहाँ हुनुहुन्छ? मानिसको विरुद्धमा, अभिषेकजनको विरुद्धमा, विश्वासीको जीवनमा, परिवारमा हामीले अनावश्यक शब्दहरू बोलेर रिस गरेर कुराहरू गरिरहेको हुन्छ। अनि त्यो कुराले गर्दा पनि कतिपल्ट हाम्रो आशिषहरू रोक्ने कामहरू, बन्द हुने कामहरू भइराखेको हुन्छ। प्रियहरू, कतिपल्ट के हुँदैछ भन्ने कुरा त्यो पनि बन्द भइरहेको हुन्छ। हेर्नुहोस्, आज ती पास्टर आमा एकदम स्वस्थ हुनुहुन्छ भन्दा धेरै सालदेखिको त्यो रोग उहाँले बोकिराख्नुभयो, मात्र क्षमा नदिएको कारणले गर्दा निको हुन सकेको थिएन। आज उहाँ निको हुनुभएको छ। अनि म तपाईँलाई यो नै भन्न चाहन्छु, कतिपल्ट चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा हुने व्यक्तिहरूलाई हामीले हृदयदेखि क्षमा दिन नसक्दाखेरि हाम्रो सबै कुरा रोक्ने कामहरू, रुकावट हुने, रोक्ने काम, नबनेको काम, हामीलाई दिगदिग भइराख्ने, रिस उठिराख्ने, किन भन्दाखेरि हामीले बोलेको शब्दको कारणले एउटा हुन्छ भने अर्को चाहिँ क्षमादान नदिएको कारणले हुन्छ, अनि अर्को चाहिँ नपर्खिने भएको कारणले, छिट्टै पाओस् भन्ने कारणले हाम्रो त्यो छिट्टै पाओस् भन्नेको विश्वास चाहिँ कहिले कहिले यस्तो मलाई लाग्छ, पानीमाथि के हुन्छ, ल्याउ भन्छ नि, त्यसै जस्तो हाम्रो विश्वास यदि छ भने त्यसले पनि काम गर्दैन। हाम्रो विश्वास जरा गाडेको हुनुपर्छ, पक्काको हुनुपर्छ कि परमेश्वरमा तपाईँले जुन कुरा मागेको छ म पर्खिन्छु भनेर तपाईँले पर्खिनु पर्ने हुन्छ। र पर्खिँदै गर्दा तपाईँले पाउनु त हुन्छ, तर छुट्टै तरिकाले पाउनुहुन्छ, छुट्टै प्रकारले पाउनुहुन्छ। तर तपाईँलाई घटना हुने, घटना पार्ने, केही अप्ठ्यारो पार्ने परमेश्वरले त्यो ठाउँबाट लानुहुन्न। तर तपाईँले माग्नु त हुन्छ, मागेको कुरा त दिनुहुन्छ, तर छुट्टै र छुट्टै तरिकाले, अर्कै तरिकाले दिनुहुन्छ। त्यस कारणले हाम्रो परमेश्वर, हामीले विश्वास गरेको परमेश्वरले दिनुहुन्छ नै हुन्छ, चङ्गाइ गर्नुहुन्छ नै हुन्छ, उहाँले सुन्नुहुन्छ नै हुन्छ। आमेन।